नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो एसकरेन जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले संगठित संस्थाको पूर्व योग्यता परीक्षा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका लागि केही महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ हाम्रो पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, भारतको भन्दा नेपालको प्रमाणिक समय कति छिटो छ? अप्सनहरू रहेका छन् 5 मिनट छिटो, 10 मिनट छिटो, 15 मिनट छिटो र 20 मिनट छिटो। यसको सही जवाफ रहेको छ 15 मिनट छिटो रहेको छ भारतको भन्दा नेपालको प्रमाणिक समय। दोस्रो प्रश्न छ, नेपालमा सर्वप्रथम बिप्पा सम्झौता भएको राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् भारत, चीन, बेलायत र फ्रान्स। यसको सही जवाफ रहेको छ फ्रान्ससँग नेपालको सर्वप्रथम बिप्पा सम्झौता भएको थियो। त्यस्तै गरी आजको हाम्रो तेस्रो प्रश्न रहेको छ, सबैभन्दा हलुका ग्यास तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् लिथियम, हिलियम, हाइड्रोजन र अक्सिजन। यसको सही जवाफ रहेको छ हाइड्रोजन सबैभन्दा हलुका ग्यास हो। अर्को प्रश्न छ, प्रदेश र सङ्घको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् अनुसूची 7मा, अनुसूची 8मा, अनुसूची 9मा र अनुसूची 10मा। यसको सही जवाफ रहेको छ अनुसूची 7मा प्रदेश र सङ्घको साझा अधिकारको सूची उल्लेख गरिएको छ। अर्को प्रश्न छ, जुनारका लागि प्रसिद्ध जिल्ला रामेछाप हो भने कफीका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सनहरू रहेका छन् कास्की जिल्ला, गुल्मी जिल्ला, तेह्रथुम जिल्ला र स्याङ्जा जिल्ला। यसको सही जवाफ रहेको छ गुल्मी जिल्ला कफी खेतीका लागि प्रसिद्ध जिल्ला रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, तलका मध्ये कुन जाति सीमान्तकृत समूहमा पर्दैन? अप्सनहरू रहेका छन् तामाङ जाति, थारू जाति, थकाली जाति र माझी जाति। यसको सही जवाफ रहेको छ थकाली जाति सीमान्तकृत समूहभित्र नपर्ने जाति हो। अर्को प्रश्न छ, कालीगण्डकी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् तनहुँ जिल्लामा, गोर्खा जिल्लामा, स्याङ्जा जिल्लामा र कास्की जिल्लामा। यसको सही जवाफ रहेको छ तनहुँ जिल्लामा कालीगण्डकी ए जलविद्युत आयोजना पर्ने गर्दछ। अर्को प्रश्न छ, दरबार स्कुलको भवन कसले निर्माण गरेका थिए? अप्सनहरू रहेका छन् वीर शमशेरले, मोहन शमशेरले, चन्द्र शमशेरले र खड्ग शमशेरले। यसको सही जवाफ रहेको छ वीर शमशेरले। त्यस्तै गरी आजको हाम्रो नौौं प्रश्न रहेको छ, हिमशिला भनेको के हो? अप्सनहरू रहेका छन् जमिनमा रहेको हिउँको थुप्रा, समुद्रमा तैरिएर रहेको हिउँको ढिक्का, पहाडमा रहेको हिउँको ढिस्को र कुनै पनि होइन। यसको सही जवाफ रहेको छ समुद्रमा तैरिएर रहेको हिउँको ढिक्कालाई नै हिमशिला भनेर भनिने गर्दछ। त्यस्तै गरी आजको हाम्रो दशौं प्रश्न रहेको छ, तलका मध्ये संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग कुन होइन? अप्सनहरू रहेका छन् सचिवालय, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय र अन्तर्राष्ट्रिय मुद्रा कोष। यसको सही जवाफ रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन। त्यस्तै गरी 11औं प्रश्नमा रहेको छ, नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? अप्सनहरू रहेका छन् चुरे भावर प्रदेश, दुन प्रदेश, भावर प्रदेश र तराई प्रदेश। यसको सही जवाफ रहेको छ दुन प्रदेश नेपालमा महाभारत र चुरे पर्वतको बीचमा पर्ने क्षेत्र रहेको छ। त्यस्तै गरी आजको हाम्रो 12औं प्रश्न रहेको छ, नेपालको हावापानीमा विविधता हुनुका मुख्य मुख्य कारण तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् प्राकृतिक स्रोतमा विविधता, वनजङ्गलको स्थितिमा विविधता, धरातलीय उचाइ र अक्षांशको स्थितिमा फरकपन र माथिको सबै। यसको सही जवाफ रहेको छ माथिका सबै नेपालको हावापानीमा विविधता हुनुका मुख्य मुख्य कारणहरू रहेका छन्।
त्यस्तै गरी 13औं प्रश्न रहेको छ, नेपालमा कति प्रकारका वनहरू पाइने गर्दछन्? अप्सनहरू रहेका छन् 3 प्रकारका वन, 4 प्रकारका वन, 5 प्रकारका वन र 6 प्रकारका वन। यसको सही जवाफ रहेको छ 5 प्रकारका वनहरू नेपालमा पाइने गर्दछन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी जाडो हुने जिल्ला कुन हो? अप्सनहरू रहेका छन् मुस्ताङ जिल्ला, मुगु जिल्ला, मनाङ जिल्ला र म्याग्दी जिल्ला। यसको सही जवाफ रहेको छ मुस्ताङ जिल्ला नेपालमा सबैभन्दा बढी जाडो हुने जिल्ला रहेको छ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालमा हुलाक सेवाको सञ्चालन कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1875देखि, विक्रम सम्वत 1876देखि, विक्रम सम्वत 1877देखि र विक्रम सम्वत 1878देखि। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 1875देखि नेपालमा हुलाक सेवाको सञ्चालन भएको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहोला। र अझैसम्म पनि हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हजुरहरूले हामीहरूलाई टिकटकमा, फेसबुक पेजमा पनि पाउन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।